टिकट लिनुभएको छैन भने या लिनुभएको छ भने पनि टिकट लिइवरी तपाईँहरूले तयारी भएर मासु आफ्नो आफ्नै इच्छा अनुसार।
म हङकङ नेपाली अल्पसङ्ख्यकको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना गराउँदै आजको कार्यक्रम म औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। म यहाँहरूलाई कार्यक्रमको विषयमा छोटो जानकारी दिउँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको हाम्रो कार्यक्रम पहिलो चरणको कार्यक्रम हुन्छ, औपचारिक कार्यक्रम, जो हामीले अति नै छोटो राखिरहेका छौँ यहाँहरूको अमूल्य समयलाई ध्यानमा राखेर। त्यसपछि हाम्रो नृत्य प्रतियोगिता हुन्छ र मनोरञ्जनात्मक खेल तम्बोला हुन्छ र अन्तमा सामूहिक नाचगान पनि हामीले राखेका छौँ। यसको साथसाथै बिचबिचमा हाम्रो बेबिक्यू पनि भइरहेको हुन्छ। यो कार्यक्रमको छोटो जानकारीपछि म यस हङकङ नेपाली अल्पसङ्ख्यक सङ्घ आयोजित विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा को औपचारिक कार्यक्रममा सुरु गरेको छु। अब कार्यक्रम अनुसार आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुहुन हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनका अध्यक्षज्यू श्री डिल्लीराम विश्वकर्माज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। र आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई यहाँ पाल्नुहुने शाही नेपाली महावाणिज्य दूत श्रीमान हेमलाल भट्टराईज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसरी नै म अन्य हाम्रो निमन्त्रणा स्वीकार गरी अन्य सङ्घ संस्थाबाट महानुभावहरूलाई म यहाँ नाम पढ्छु, कृपया आसन ग्रहण गरिदिनु होला म अनुरोध गर्दछु। र यसै क्रममा फियान हङकङको तर्फबाट भीम बानियाज्यू मञ्चमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। हङकङ नेपाली एकीकृत सङ्घको तर्फबाट अध्यक्षज्यू बुद्धिबहादुर थापाज्यू, तगु टोरो हङकङका सचिव सुरेश गुरुङ, लमजुङ सेवा समितिका विजय गुरुङ, र स्याङ्जा जनसेवा समितिका कोही प्रतिनिधि आउनुभएको छ भने मञ्चमा आइदिनु होला। र पत्री परिवार हङकङ पदम मल्लज्यू, किराँत राई यायाभाका प्रतिनिधिज्यू कृपया मञ्चमा आइदिनु होला। याक्थुङ चोङलोङका प्रतिनिधिज्यू, साहित्य परिषद हङकङका प्रतिनिधिज्यू कृपया मञ्चमा आइदिनु होला। यसैगरी पत्रकार बन्धुहरू, प्रतिनिधि सनराइज परिवार, एभरेस्ट परिवार, hknepal.com तथा नेपाल पोस्ट। अब मैले यहाँहरूलाई अघि नै जानकारी गराइसकेँ, निकै छोटो छ। यही छोटो समयको सदुपयोग गर्दै म हाम्रो कार्यक्रमलाई पनि छोटोभन्दा छोटो गर्ने प्रयत्न गर्नेछु। र अबको हाम्रो कार्यक्रम अनुसार हाम्रा अतिथिज्यू, हाम्रा पाहुनाहरू र सम्पूर्ण उपस्थित मित्रवर्गहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य तथा कार्यक्रमको विषयमा छोटकरीमा जानकारी दिनुहुन म यसै सङ्गठनका सदस्यज्यू श्री यो म माइक हस्तान्तरण गर्दछु।
सर्वप्रथम उपस्थित सबैमा नमस्कार। स्वागत। दिपावलीको उपलक्ष्यमा हामीहरू यसरी उपस्थित भई भेटघाट गर्ने मौका प्राप्त भएकोमा हामी खुसी व्यक्त गर्दछौँ। र जति हामी हङकङमा रहेका नेपालीहरू हौँ, सबैको एउटै सङ्घ सङ्गठन भई त्यसैको माध्यमबाट सबै नियम कानुन र विभिन्न कार्यक्रम परिचालन भएमा उपयुक्त हुने थियो। तर विभिन्न सङ्घ सङ्गठनहरू स्थापना भइरहेका छन् र यो एउटा अल्पसङ्ख्यक सङ्गठनको पनि स्थापना भइरहेको छ। र यो चाहिँ सङ्गठनको मुख्य उद्देश्य हामी अल्पसङ्ख्यक लगायत अन्य साथीहरू समेत आपसमा भेटघाट हुने, आपसमा यसैको माध्यमबाट आपसी छलफल गर्ने, यसैको माध्यमबाट यहाँको सरकार समक्ष आपसी सम्बन्ध कायम गर्ने र सरकारसँग आफ्नो सुख सुविधा हक अधिकारहरू प्रस्तुत गरी प्राप्त समेत गर्ने उद्देश्य राखेर सङ्गठनको स्थापना भएको। र यस बिबिक्यू कार्यक्रममा जुन यस सङ्गठनले कार्यक्रम बिबिक्यू कार्यक्रमको आयोजना गरेकोमा यसरी जम्मा हुँदा हामीलाई एउटा स्वदेशको सम्झना यस महान पर्व विजयादशमी दिपावली लिन्छ। सम्झना लिनु पनि कसरी नलिने भने हाम्रो जुन देशमा पनि आफ्ना मान्यजन आफन्तहरूको एउटा आशीर्वाद लिन टाढा टाढा देश विदेशबाट आफ्नो घरमा आएका हुन्छन्। त्यस्तै गरेर आफ्नो देशको हरियाली त्योले पनि हामीलाई सम्झना अवश्य ल्याउँछ। र हाम्रो अब म हाम्रा कार्य समितिका साथीहरूले सम्पूर्ण परिआएका काम कर्तव्यहरू आफ्नो नियमपूर्वक सञ्चालन गरिराख्नु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब यसमा यस कार्यक्रमका अध्यक्षज्यू र मुख्य अतिथि नेपाल शाही महावाणिज्य दूतावासज्यू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका आमन्त्रित मित्र साथीहरू र कार्य समितिका साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, र यस कार्यक्रममा आफ्नो अति महत्त्वपूर्ण समय लिई यस कार्यक्रममा पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा यस हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो छोटो वक्तव्य यहीँ पुरा गर्छु। हस्त, धन्यवाद।
हाम्रो यो कार्यक्रमको विषयमा छोटकरीमा जानकारी साथै विजयादशमीको उपलक्ष्यमा यहाँहरूलाई बधाई तथा शुभकामना आदान प्रदानको उसमा छोटकरीमा जानकारी दिनुभयो। अब हाम्रो कार्यक्रम अनुसार हामीले छोटोमा हामीले एक दुईजना अतिथिलाई मन्तव्य दिने कार्यक्रम राखेका छौँ र त्यो अति नै छोटो, जसले कि उहाँ अनुसार अतिथिबाट मन्तव्यको क्रममा फियानोका उपाध्यक्षज्यूलाई म यहाँ आएर दुई शब्द बोलिदिनु म अनुरोध गर्दछु।
धन्यवाद रोशनज्यू। र आजको शुभकामना आदान प्रदान आयोजक समितिका संयोजक अथवा अल्पसङ्ख्यक सङ्गठनका अध्यक्ष महोदय र प्रमुख अतिथि शाही महावाणिज्यका भट्टराईज्यू र उपस्थित अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अल्पसङ्ख्यक सङ्गठनका सम्पूर्ण सदस्य र उहाँका परिवारहरू र अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यसलाई मन्तव्य भन्दा म शुभकामना र फियोना हङकङको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट नेपालीहरूको महान चाड विजयादशमी तथा तिहारको उपलक्ष्यमा सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र यस महान पर्वले सम्पूर्ण नेपालीहरूमा जुन फुट र गुटको स्थिति सिर्जना भइरहेको अवस्थामा यसलाई एकजुट गराई नेपालमा शान्ति स्थापना गर्ने शक्ति प्रदान गरोस् भन्ने समेत कामना गर्दै र यो आयोजक समिति जसले आज यस्तो विदेशमा आएर पनि हामीहरूलाई एक ठाउँमा जम्मा गर्ने, शुभकामना आदान प्रदान गर्ने र काममा व्यस्त मान्छेहरूलाई एकछिन भए पनि भेटघाट गराउने जुन अवसर प्रदान गर्यो त्यसको लागि पुनः धन्यवाद दिँदै म आफ्नो शुभकामना पुनः यहाँलाई व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई, जसले फियानोको तर्फबाट हामीलाई शुभकामना प्रदान गरेर जानुभयो। र अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइरहेका छौँ, करिब करिब भनौँ एक दुई बुँदा बाँकी नै छ। र अब यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाली महावाणिज्य उहाँबाट हामीले शुभकामना आदान गर्ने क्रममा गइरहेका छौँ। उहाँबाट छोटो मन्तव्य सहित शुभकामना आदान गरिदिनु म अनुरोध गर्दछु। हस् त।
अल्पसङ्ख्यक नेपाली सङ्गठनको निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवृन्द र आयोजक साथीहरू लगायत अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमी 2062 को अवसरमा शुभकामना प्रदान गर्दछु र आगामी शुभ दीपावलीको अवसरमा पनि अग्रिम रूपमा शुभकामना प्रदान गर्दछु। कार्यक्रमका अध्यक्ष महोदय, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्बन्धित संस्थाका पदाधिकारी र अन्य आमन्त्रित अतिथि तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अलिअलि सम्झना छ, गत वर्ष पनि दसैँ तिहारको अवसरमा इन्डिया क्लबमा यही संस्थाले एउटा कार्यक्रम आयोजना गरेको थियो। मेरो सौभाग्य, गत वर्ष पनि यो कार्यक्रम मैले नै एटेन्ड गरेको थिएँ र यस वर्ष पनि मलाई नै यहाँहरूले आमन्त्रण गर्नुभयो र यसको लागि सम्बन्धित संस्थाप्रति म आभारी छु। एउटा कुरा मलाई खड्किराखेको छ यो संस्थाको विषयमा। हुन त नेपालीको हङकङमा संस्था चाहिँ करिब 43वटा त दर्तै गरेको छन् क्यारे, अरू 10वटा जति दर्ता नगरेका पनि छन् भन्ने हल्ला सुनिन्छ। गर्दा 53वटा संस्था छन् अरे। र हामी इमिग्रेसनको रेकर्ड अनुसार अहिलेसम्म हामीलाई इमिग्रेसनले दिएको आधिकारिक जानकारी अनुसार 18,000 मात्रै नेपालीहरू हङकङमा बसोबास गर्छौँ र एउटा संस्थामा हार्डली चाहिँ 300देखि 400 जना मात्रै मान्छेहरू संस्थाको हिसाबले हामी पर्दो रहेछौँ नेपालीहरू। त्यो गर्दाखेरि 300 जना 400 जना मान्छे हुने नेपालीहरूको संस्था मेरो विचारमा यहाँहरूले अन्यथा नलिनु होला, मेरो आफ्नो व्यक्तिगत धारणा हो, मैले यहाँहरूप्रति कुनै आरोप र प्रत्यारोप लाग्न खोजेको होइन।
लगभग 300 देखि 400 मात्रै पर्छन् र यो अर्थमा हामी सबै नै अल्पसंख्यक छौँ। नेपालको जनसङ्ख्या 2 करोड 25 लाख जनसङ्ख्या छ, हामी यसै पनि अल्पसङ्ख्यामा छौँ। संस्था भनेको आफ्नो कला, संस्कृति र भाषालाई उत्थान गर्नलाई खडा गर्नु अत्यन्त उपयुक्त हो। तर आफूलाई अल्पसङ्ख्यामा ठानेर यहाँहरूले आफूलाई अल्पसङ्ख्यक भनेर चाहिँ नजनाइदिनु होला। यसै प्रसङ्गमा म केही वर्ष अगाडि नेपालमै बस्दाखेरि सन्तोष पन्तज्यूले अभिनय गर्नुभएको तिमी एक्लो छैनौ भन्ने एउटा टेली चलचित्र हेरेको थिएँ र त्यसमा चाहिँ एउटा अपाङ्ग व्यक्तिलाई उहाँहरूले स्याहार सुसार गरेर समाजमा स्थापित गर्ने कोसिस गर्नुभएको थियो। त्यो हुनाले यहाँहरू एक्लै हुनु हुँदैन, हामी सबै यहाँहरूको साथमा छौँ। त्यो हुनाले यहाँहरू अल्पसङ्ख्यक भनेर आफूलाई चाहिँ नभनिदिनु हुन मेरो अनुरोध छ। संस्थाको नाम जेसुकै राख्नुहोस्, तर मनमा हामी अल्पसङ्ख्यक होइनौँ भनेर चाहिँ राखिदिनु होला, मेरो एउटा सानो अनुरोध। जात, जाति, भाषा र संस्कृति संसारको जुनसुकै मुलुकमा पनि यसले अहम स्थान प्राप्त गरेको छ र हामीले जात, जाति र भाषा संस्कृतिलाई सम्वर्धन गर्न सकेनौँ भने हाम्रो पुर्खाको आइडेन्टिटी नै, परिचय नै हामीले गुमाउँदै जानुपर्ने हुन्छ। त्यो हुनाले जातीय संस्थाहरू खडा गरेर आफ्नो जात र जाति र संस्कृतिको सम्वर्धन गर्नु सबै नेपाली लगायत सबैको कर्तव्य हो र त्यो हामीले गरि नै राखेका छौँ। अन्त्यमा यो कार्यक्रमको सफलता र आगामी दिनहरूमा यहाँहरूको उत्तरोत्तर समृद्धि र प्रगतिको कामना गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हामीले पनि त्यो सोचेका छैनौँ। नाम मध्येमा भने यहाँहरूको उपस्थिति र सबैको उत्साह र उमङ्गले हामी पनि अल्पसङ्ख्यकमा छैनौँ भन्ने सोचिरहेका छौँ र आगामी दिनहरूमा त्यही अनुसार नै अगाडि बढ्नेछौँ। र अबको कार्यक्रम अनुसार आजको यस विजयादशमीको तथा दीपावलीको उपलक्ष्यमा आयोजित यस कार्यक्रमको यहाँ उपस्थित सबैलाई धन्यवाद तथा कार्यक्रमको यो औपचारिक कार्यक्रमको अन्त भएको घोषणा गरिदिनु हुन म यस सङ्गठनका अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। शुभकामना आदान प्रदान यस हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनद्वारा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन शाही नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका कार्यवाहक महावाणिज्य दूत हेमलाल भट्टराईज्यू, फेवाना हङकङबाट पाल्नुभएका उपाध्यक्ष भीम बानियाज्यू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू र आज हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनको यस शुभकामना आदान प्रदान कार्यक्रममा भाग लिन अथवा यस कार्यक्रमलाई उत्साहजनक बनाउन उपस्थित सम्पूर्ण शुभचिन्तक जनसमुदायहरू, सर्वप्रथम विजयदशमी तथा दीपावलीको उपलक्ष्यमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनले विजयदशमी तथा दीपावलीको प्रोग्राम अघि नै काउन्सिलरजीले भने जस्तो प्रत्येक वर्ष गरिआएको छ र यहाँहरूको उपस्थितिले हामीलाई गौरव गरिरहेको छ। त्यसैले पनि हामी यहाँहरू सबैको स्वागत गर्न चाहन्छौँ र यहाँ अब हाम्रो पछाडि चाहिँ नृत्य प्रतियोगिता छ, त्यसपछि हामी रमाइलो गर्ने, सबैले रमाइलो गर्ने प्रोग्राम रहेको हुनाले यसलाई भन्दा पनि अब यस कार्यक्रमलाई समाप्त गरेर हामी रमाइलो गरौँ भन्ने लागिरहेको छ। त्यसैले म यस आजको कार्यक्रम विधिवत रूपमा अन्त्य भएको जानकारी गर्दै नयाँ प्रोग्राम नृत्य प्रतियोगिता अथवा रमाइलो गर्ने समय चाहिँ म सचिवलाई चाहिँ हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हाम्रो आजको यहाँको औपचारिक कार्यक्रम समाप्त भएको घोषणा भएको छ। र अब कार्यक्रम अनुसार अब हाम्रो नृत्य प्रतियोगिता भनौँ अथवा हामीहरूसँग भएको नृत्यहरू प्रस्तुत गर्नेछौँ र हाम्रो बिर्खुको कार्यक्रम पनि यथार्थ रूपमा चल्नेछ। र
हजुर,
यसलाई अलिक त्यहाँनिर ब्याक गर्नुपर्छ।
हजुर, भन्नुहोस्।
सुनाएर जानुभयो। र अब हाम्रो केही छिनमै हाम्रो बहिनीहरूको नृत्य पनि सुरु हुन गइरहेको छ। म यहाँ जानकारी गराउँदै र अब म यहीँबाट धन्यवाद दिन्छौँ र उहाँको उत्तरोत्तर सफलताको कामना पनि गर्दछौँ। र अर्को अनुसार हाम्रो यस हङकङ नेपाली अल्पसंख्यक सङ्गठनको स्थापना कालदेखि नै सक्रिय भूमिका निभाउँदै आउनुभएका र हाल हाम्रो सल्लाहकार समितिका सदस्य राजु बरालीज्यू, उहाँले लुथरन थियोलोजिकल सेमिनरी साटिनबाट BTH, Bachelor of Theology उत्तीर्ण गर्दै हुनुहुन्छ र अफ डिभिनिटीको अन the प्रोसेसमा हुनुहुन्छ। उहाँ हाम्रो यस समितिका सल्लाहकार साथै स्थापनाकालदेखि नै सक्रिय भूमिका निभाउँदै आउनुभएका लुम्बिनी अञ्चल रूपन्देही जिल्ला भैरवा र उहाँलाई सम्मान गरिदिनु हुन आजका हाम्रो यस कार्यज्यू शाही नेपाली महावाणिज्य दूत श्री हेमलाल भट्टराईज्यूलाई म फेरि एकचोटि पुनः एकपटक कष्ट गरिदिनु म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो राजु। ल ताली बजाएर एकचोटि उहाँको स्वागत गर्यो। उहाँलाई हाम्रो सङ्गठन तर्फबाट मुरी मुरी धन्यवाद छ। हस् त, धन्यवाद।
भन्नुहोस्, नयाँ वर्ष भन्नुहोस्, क्रिसमस भन्नुहोस्, हामीले जे नाम दिए पनि हामीले आफ्नो कामको क्षणलाई फुर्सद निकालेर मनोरञ्जन गरेर मनमा शान्ति ल्याउने हो। त्यो काममा सायद हामी केही हदसम्म आज सफल भएका छौँ होला। आजको यस हाम्रो सङ्गठनले गरेको यस कार्यक्रमबाट सायद यहाँहरू पनि केही हदसम्म सन्तुष्टि नै भएको होला। र म एउटा कार्यक्रममा एउटा सूचना आइरहेको छ, म पढ्न गइरहेको छु। एउटा नेपाली कथानक चलचित्र सारथी, यहाँहरूले सायद पोस्टरहरू देखिसक्नुभयो होला नेपाली दोकानहरूमा। सारथी, नेपाली कथानक चलचित्र सारथी भव्य प्रदर्शन हुनेछ 23 अक्टोबर 2005 आइतबारको दिनमा दिनको 2:30 बजे। यसको स्थान छ 16 तला जुब्ली मेसिजन चिर प्लाजा, जोर्डन MTR 1A कलोनीमा। हेर्न नभुल्नु होला।
अनुरोध गर्दछौँ। धन्यवाद।
छोटो नियम छ जसको अलिकति सरस्वती भनिदिनु न, म यो माइक्रोफोन हाम्रो साथीलाई म हस्तान्तरण गर्छु।
अब हाम्रो नाच प्रतियोगिता भइरहेछ र जजहरूले यहाँहरूले म जजहरू को को हुनुहुन्छ, हामीले धेरै राखेको थियौँ, टाइम नभएर थोरै राखेको छौँ। फर्स्टमा हामीले नाम, नेम अफ ग्रुप पार्टिसिपेट भनेर भाग लिनेको नाम सोधेर उहाँहरूले लेखिदिनु होला ग्रुपमा। अनि त्यसमा ड्रेस एन्ड मेकअपमा 10 पोइन्ट छ, 10 पोइन्ट तपाईँहरूले कम्ती पनि दिनु सक्नुहुन्छ, तर 10 भन्दा बेसी हुनु परेन। त्यसमा तपाईँहरूले उ गर्नु होला। अनि स्टार्टिङ डी सुरु उहाँहरूले कसरी गर्नुहुन्छ र त्यसको पनि पोइन्ट 10 पोइन्ट छ, त्यहाँ 10 पोइन्टभन्दा बेसी हुनु भएन, यसमा पनि तपाईँहरूले थोरै कम्ती नै। अनि सेलेक्टेड सङ भन्नाले कुनै पनि के अरे हिन्दी फिल्म के अरे गीतहरू त्यस्तोको अलिकति तपाईँहरूले कन्सिडर गरेर दिनु होला। अनि एक्सन एन्ड डान्समा उहाँहरूले ड्रिल कसरी गर्नुहुन्छ, एन्डिङ ड्रिलमा 10 पोइन्ट छ, टोटल पोइन्ट। अनि नेम अफ जज तपाईँहरूको लेखेर सब जज गरिदिनु होला। अनि सक्नु साथै त्यो पेपर चाहिँ यहाँ हामीलाई बुझाइदिनु होला। धन्यवाद।
हाम्रो यो आजको प्रतियोगिताको प्रथम प्रतियोगीहरूको नानीहरूको म नाम पढेर सुनाउँछु र उहाँहरूको नृत्य यहाँ प्रस्तुत हुन गइरहेको छ। उहाँहरू त हाम्रो नानीहरू रोजिका, सोलोनी, र गीतको बोल ढाका टोपी।
कस्तो लाग्यो, दर्शकहरूको भ्यूलाई पनि हामीले विचार राख्नेछौँ। र म तपाईँहरूलाई एउटा सूचना पढौँ, सूचना त नभनौँ, जानकारी गरौँ। र आजको हाम्रो प्रथम चरणको कार्यक्रम औपचारिक कार्यक्रम थियो, त्यसमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै मगर सङ्घबाट पाल्नुहुने प्रेम घलामी मगरले सहृदय हाम्रो आज कार्यक्रमको लागि सहयोग स्वरूप हङकङ डलर 500 प्रदान गर्नुभएको थियो। म यहाँलाई जानकारी मात्रै गराएको, अन्यथा नसोध्नु होला। र अब आजको प्रतियोगिताको अर्को हामीले नृत्य प्रस्तुत गर्न गइरहेका छौँ र यसका विषयमा म आफूले भन्नुभन्दा सम्बन्धित र त्यो नृत्य हामीलाई प्राप्त भएको छ फियोना हङकङबाट र म त्यसको विषयमा जानकारी गराइदिनु हुन फियोनाका सचिव सत्य घलेज्यूलाई यहाँ अगाडि आएर आइदिनु हुन अनुरोध गर्दछु।
दाजुभाइ र दिदीबहिनीहरू, हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा राखिएको यो प्रतियोगितात्मक नृत्यमा हामी फियोना हङकङको सांस्कृतिक विभागले पनि सहभागी निर्णयअनुसार आज तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। र सर्वप्रथम त नेपालीहरूको महान चाड दसैँ